आउनु। आउनु।
साम भनेको 3 1 2 3। साम भनेको 1 2 3।
आउनु आउनु। ल सुरु गरौँ सोध्न हैन। हजुर उठ्नु त हजुर। ए सुल, ए सुल, फनमुन, इलसाङ, ख्वाहाक, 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 विज्ञान, म्यछिल, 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 म्यछिल। तिमी उठ, तिमी। ख्यलजे, आउनु आउनु बस्नुहोस् है। ख्यलजे, ख्यलजे। पख्नुहोस् है, मैले उहाँलाई अलिक परकै सोधेछु, यसलाई नमानौँ है, 5-10तिर छु। साङवाङ, अरू नबोल्ने है, जो बोल्छ फेरि त्यसैलाई पछि लगेर उभ्याउँछु नि फेरि। प्रस्ताव को बोल्यो? थाहा होला नि रिजल्ट के हो भने, एक घन्टा उभिने बाहिर किन बोलिदिन्छ भने?
सुन्दैन सरले भन्ने, सुनिरहेको हुन्छु म। 100% आएको थियो कोरिया जाँदा लिसनिङमा। छङ्बु फुछ, छङ्बु फुछ के रे?
घरेसी काम।
घरायसी काम। छोसन,
जहाज निर्माण।
जहाज निर्माण। थेसान,
लक्षित।
लक्षित। वेमो, वेमो, वेमो,
बाहिरी।
बाहिरी,
बाहिरी काम।
बाहिरी काम। हजुर, तिमी उठ त, तिम्रो साथी खै
खै।
थाहा छैन, सोधिएछ भनिदेऊ। खजुवागा,
बसोबास गर्ने।
बसोबास गर्नु। हाङ्गु,
कोरिया।
हाङ्गु, हाङ्गु,
सिपोल। सिपोल।
सिपोर्ट। समियु सानब,
कपडा धुनु।
कपडा धुनु,
कपडा धुनु। कपडा धुने मेसिन।
कपडा धुने मेसिन। अझै सोध दुई चारचोटि।
कपडा उद्योग। के हो?
छन्दानजी, छन्दानजी, खन्दानजी।
Couplet. Couplet.
Couplet. यो त भनेको अरू कुनै तरिकाले भने पनि भयो।
Complete.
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 छुङ्गो। छुङ्गो। छुङ्गो।
Second hand.
Second hand. ल बस। हजुर उठ्नु त, हजुर हजुर। छारुदा। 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 थेबुबुन। गृहिणी। खेजुवा। खेजुवा। खेजुवा।
अँगाल्नु।
हजुर।
अँगाल्नु।
अङ्गाल्नु। तिमी उठ त ल। सिकाउने मान्छे
मैले भनेको
कसले भनेको?
उनले त भन न भन भनेको।
ए भन न भन भनेको नि। खास भनेको कसले हो त नि?
मैले यो भनेको।
ए मैले भनेको।
सानो आवाज आएको।
ए तिनको सानो आवाज आ, तिमीले भन है त अब। खेजुवा भनेको थाहा छैन, त्यहाँ तिनटै मिलेनन् है। नानबाङ। नानबाङ। थाहा छैन भनिदियो बरु छिटो हुन्छ कि, एकछिन सोच्न टाइम पनि दिनु पर्यो मैले क्या नि। ओरे। ओरे। ल अगाडि बढौँ। अब भोलि 6 पाठमा जाने है। अहिलेसम्म बढाइयो थिएन नि 5 भन्दा होइन, समय दिएको तपाईँहरूलाई अझै पनि। मैले उठोस् भनेर दुःख पाओस् भन्ने त सोचेकै छैन कि सबैजना बसुन् भन्ने सोचेको छु नि। बस्यो भने त सबै जान्ने भएछन् भन्ने होला नि मलाई।
अब यति नगर्ने हो भने तपाईँहरू पढ्नुहुन्न, यति नगर्ने हो भने कम हुन्न जनसङ्ख्या, कम गर्न पनि पर्यो। अब पुरानाहरू आउँदैछन् अनि हाल्ने क्लासमा, होइन? बिस्तारै कम हुँदै छाँटिँदैछ के। काठमाडौँ हिँडेका मान्छे झर्दैछन् मुगलिनतिर। भयो अब काठमाडौँ के जाने, नारायणघाटतिर जान्छु भन्न लाग्यो। अब भोलि कतिसम्म अरे? 6 भनेर 6 मात्रै पढेर भएन नि, फेरि विचार गर्नु होला। 1 देखि 6 सम्म हो, नत्र बिर्सिँदै गइन्छ फेरि। ल हामी यता कोर्समा जाऊँ। अब क्लास नआउनेलाई विशेष ध्यान दिनेछु अझ झन् मैले अब है, किनकि छुडाउन छ मैले त, कि किन राखिरहनु पर्यो यहाँ, त्यसै पिकनिक जाम भन्नलाई। कहाँ गयो फेरि?
1번.
ल यता ध्यान दिनु होला।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
अब 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. दिएकोलाई सुनेर खाली ठाउँमा मिल्ने उत्तर छान्नुहोस्।
여기는 사원입니다.
여기는 사원입니다 भनियो यहाँ। यो चाहिँ मस्जिद हो। के भनेको अरे? यो चाहिँ मस्जिद हो। 여기는 사원입니다. यो चाहिँ मस्जिद हो। होइसाइमिदा कम्पनी हो। सिजाङमिदा बजार हो। सुक्सोइमिदा बास बस्ने ठाउँ हो। बास बस्ने ठाउँ होटेल अकोमोडेसन। त्यसमा lodge, resort, guest house, homestay, motel आदि चिजहरू परे। 2
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 점심
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस्।
먹고 뭐 할 거예요?
점심 먹고 뭐 할 거예요? लन्च खाएर के गर्नुहुनेछ?
공원에 가서 자전거를 탈 거예요.
공원에 가서 자전거를 탈 거예요. पार्कमा गएर साइकल चढ्नेछु। कुन? 2 1 टेनिस를 칠 거예요. टेनिस खेल्नेछु हो। ब्याडमिन्टन 칠거요 ब्याडमिन्टन खेल्नेछु। 축구를 할 거예요. Football खेल्नेछु। स्की를 탈 거예요. Skating चढ्नेछु।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. दिएकोलाई सुनेर सोधिएकोमा ठिक मिल्ने उत्तर छान्नुहोस्। लिसनिङले के भन्छ सुन्ने अरे क्वेसन, अनि हामीले यस चारबाट एन्सर छान्ने अरे।
오늘도 바빠요?
오늘도 바빠요? आज पनि बिजी हुनुहुन्छ? 오늘도 바빠요? आज पनि बिजी हुनुहुन्छ? के भन्ने? 네, 일이 많아요. यस काम धेरै छ। 네, 일을 잘해요. यस काम राम्रो गर्छ। अनि यो 일이 재밌어요. No, काम रमाइलो छ। अनि यो 일을 하고 싶어요. No, काम गर्ने इच्छा छ। आज पनि बिजी हुनुहुन्छ? 네, यस 일이 많아요. काम धेरै छ। 정답은 1번입니다. उत्तर 1 नम्बर हो।
1. 네, 일이 많아요.
네, 일이 많아요. हजुर काम धेरै छ।
2. 네, 일을 잘해요.
일을 잘해요. काम राम्रो गर्छ।
아니요, 일이 재미있어요.
일이 재미있어요. काम रमाइलो छ।
4. 아니요, 일을 하고 싶어요.
नो, काम गर्ने इच्छा छ।
4번.
4।
일요일마다 어디에 가요?
일요일마다 어디에 가요? 일요일마다 어디에 가요? आइतबार पछि कहाँ जानुहुन्छ?
1. 교회에 가요.
교회 가요. चर्चमा जान्छु। राइट? राइट। हरेक आइतबार कहाँ जानुहुन्छ? चर्चमा जान्छु।
2. 10시에 가요.
10시에 가요. 10 बजे जान्छु। कति बजे जानुहुन्छ भनेर सोधेको हो?
3. 버스로 가요.
बसरो खायो, बसद्वारा जान्छु।
4. 친구하고 가요.
친구하고 가요, साथीसँग जान्छु।
5번.
5।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
दिएकोलाई सुनेर उत्पन्न हुने कुराद्वारा सबभन्दा मिल्ने कुरा छान्नुहोस्।
주말에 뭐 할 거예요?
주말에 뭐 할 거예요? सप्ताहन्तमा के गर्नुहुनेछ?
1.
1।
기숙사에서 자고 있어요.
기숙사에서 자고 있어요. होस्टेलमा सुतिरहेको छु। 자다 सुत्नु गइसो दैछु।
2. PC방에서 게임을 했어요.
피씨방에서 게임을 했어요. साइबर क्याफेमा गेम खेले।
3. 반장님도 주말 잘 보내세요.
반장님도 주말 잘 보내세요. क्याप्टेनज्यू पनि सप्ताहन्त राम्ररी बिताउनुहोस्।
4. 친구하고 영화 보러 갈 거예요.
친구하고 영화 보러 갈 거예요. साथीसँग फिल्म हेर्न जानेछु। क्वेसन के हो?
सप्ताहन्तमा विकेन्डमा के गर्नुहुनेछ? साथीसँग फिल्म हेर्न जानेछु। योजनाको क्वेसन सोधियो, योजनाकै एन्सर आयो, रियल कयो उल कयो, योजना भयो। ल हामी 14मा प्रवेश गर्यौं। सिप सागवा खिलछाकी बाटोको खोजाइ, बाटो खोजाइ भनेको ठाउँ खोजाइ भनेको, यहाँ लोकेसन खोजाइ भनेको गन्तव्यमा कसरी पुग्ने हो त त्यस विषयको खोजाइ अरे। यो गी भनेको के हो? ई आई पनि हुन्छ, आई राई गाई काम लगाई, राई काम गराई, आई खोजाई, आई राई गाई, भिएसटी प्लस। अब यहाँ हेऱ्यो चित्रमा हामीले यो के गरेको? म्यापमा मोबाइल म्यापमा ठाउँ खोजिएको, कहाँ पुग्ने कसरी हो, डाइरेक्सन हेरिएको। अब साथीले सोध्छ यहाँ यी खुन्सय याक्कुकी इसयो, यो वरपरमा औषधि पसल छ, खुन्छ भनेको वरपर, यी खुन्सय याक्कुकी इसयो औषधि पसल छ ने यस सागरी यस चौबाटोदेखि ओरुन चौक खास्यो दाहिनेतिर जानुस्, चोकबाट दाहिनेतिर जानुस्। अब यो पाठको ग्रामरमा हामीले रो ओरोतिर कति बेला तिर त भन्दा जति बेला यो फाङह्याङ आउँछ, फाङह्याङ दिशा, थोङ्स फुग्नामा आउँछ, दिशा आउँछ, पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण अन्तर्गतै सबै कुराहरू पर्छन्। अब अरे दाहिने देब्रे तल माथि पारिपट्टि वारिपट्टि समग्र सबै। रो रो भनेको तिर कति बेला हुन्छ अरे त भन्दा जति बेला दिशा हुन्छ, जति बेला डाइरेक्सन हुन्छ, जति बेला स्थान हुन्छ त्यति बेला रो उरोको मतलब के हुन्छ? तिर हुन्छ अरे, यदि डेस्टिनेसन छ भने, गन्तव्य छ भने। अनि त्यही रो उरोलाई फेरि कसरी टुङ्ग्याउन पर्छ अरे त्यो भन्दा कसैले सल्लाह दिँदा, कसैले सोद्धाखेरि हामीले सेयो उसै हो भनिदिनु पर्छ अरे। नुस तिर जानुस्, आउनुस्, नुस पारी जानुस्, पार गर्नुस्, माथि उक्लिनुस्, तल ओर्लिनुस्, दाहिनेतिर जानुस्, पूर्वतिर जानुस्, पश्चिमतिर जानुस्, चोक सिधा जानुस् भन्ने ग्रामर युज भयो अरे। यो पाठमा हामीले शब्दावलीमा उइसी लोकेसन, ठाउँ, स्थान, अवस्थित स्थान वा र फाङ्याङ दिशाका बारेमा पढ्छौँ अरे, डिरेक्सनका बारेमा पढ्छौँ अरे। अनि यो पाठमा हामीले शब्दावलीमा इदोङ थोङसा परिवर्तित क्रिया पढ्छौँ अरे। परिवर्तित क्रिया भनेको चल क्रिया, परिवर्तन हुनलाई चल्ने क्रिया अरे। जस्तै पार गर्नु भनेपछि परिवर्तन हुनु पर्यो, पारी पुग्यो। अब माथि जानु भनेपछि तल थियो माथि गइयो, परिवर्तित भयो अरे क्रिया। मुभ, चल, जुन मुभमेन्ट चलाउँछ अथवा मुभ हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा परिवर्तन हुन्छ, त्यस्ता क्रियाहरू यो पाठमा हामीले पढ्छौँ अरे। भने मुनुवा छङ्गोमा संस्कार र जानकारीमा दोहोरोम्यङ, बाटोको नाम, सडकको नाम, छुसो र ठेगाना। सडकको नामसँग ठेगाना कसरी जोडिएको हुन्छ त भन्ने विषयमा पढ्छौँ अरे। विशेष गरी न्यु रोडको स्ट्रिट नम्बर यतिमा आइज भन्छौँ नि हामीले सडक बताएर। लेक साइड भनेपछि लेक साइड कता भन्ने बित्तिकै अब हामीले त्यहाँ जानिन्न सबै। स्ट्रिट नम्बर यति भनेपछि 17, 16, 15, 14 कति हो त्यो भन्ने बित्तिकै त्यहाँ पुग्न सकियो नि त। हो त रोडमा राखिएको स्ट्रिट नम्बरसँग के रोडको मतलब हुन्छ र ठेगाना कोरियामा कसरी पत्ता लगाउने हो? ठेगाना पत्ता लगाउँदा गल्ली नम्बर भनिन्छ कि रोड नम्बर भनिन्छ कि, अनि ठेगाना पत्ता लगाउँदा कलोनी नम्बर भनिन्छ कि, ठेगाना पत्ता लगाउँदा चोक भनिन्छ कि, ठेगाना पत्ता लगाउँदा सहरको भनिन्छ कि, के के भनिन्छ त? अब ठेगाना पत्ता लगाउनलाई चाहिने चिजहरू के के हुन्? ठेगाना कोरियामा वास्तवमा कसरी ठाउँ पत्ता लगाएर त्यो ठाउँ खोजेर गइन्छ भन्ने विषयमा बुझिन्छ। अब हाक्सुप मुख्यमा यो पाठको मुख्य उद्देश्य, यो पाठ दिनुको अभिप्राय र यो पाठ पढेर तपाईँले जान्नुपर्ने निचोड के हो त भन्दा 위치와 방향에 대해 묻고 대답할 수 있다। Location र दिशाका बारेमा सोधेर जवाब दिन सक्नुहुन्छ अरे, सक्ने बनाउने हो अरे। तपाईँ यो पाठ कम्प्लिट गरिसकेपछि ठेगाना जान्नु भएन भने त्यो ठेगाना सोध्ने कसरी हो भन्ने कुरा कन्फर्ममा पुग्नुहुन्छ अरे। अनि तपाईँलाई आफूले जानेको कुनै ठेगाना छ र अरूले त्यो ठेगाना सोध्छ भने त्यहाँ त्यो ठाउँमा जाने यसरी हो भनेर बताउन सक्ने बनाउने अरे। कसैले हामीलाई ठेगाना सोध्छ भने त्यो ठेगानामा यसरी गइन्छ भनेर दाहिने देब्रे पारिपट्टि माथितिर तलतिर भनेर भन्न जान्ने बनिन्छ अरे भने हो त्यो हामीले त्यो ठेगाना थाहा छैन भने कसैलाई सोधियो भने त्यसले बताएको दाहिने देब्रे माथितिर तलतिर वल्तिर पल्तिर भनेका कुराहरू बुझेर त्यो ठाउँ पत्ता लगाउन सक्ने बनाउनु नै यो पाठको उद्देश्य हो अरे। 명령형 문장을 사용하여 다른 사람에게 지시할 수 있다। आदेशका कुरा, आदेशका वाक्य प्रयोग गरेर अर्को मान्छेलाई निर्देशन गर्न सक्नुहुन्छ अरे। यता जानुस्, यो सेयो उसेयो भनेको म्यङ न्यङ न्यङ भनेको यो आदेश, अराउनु के अराउनु हो त, अराएर अरू मान्छेलाई निर्देशन गर्न सक्नुहुन्छ अरे। यता जानुहोस्, जस्तै अराउने भनेको यहाँ चाहिँ मान्छे अब ओल्ला खास्यो भनेपछि माथितिर जानुहोस् भनेपछि अराएको भयो भएन, अराएको पनि भयो, निर्देशन पनि भयो अरे, आदेश पनि दिएको अनि यता काम पनि लगाएको। यो आदेशात्मक वाक्यलाई प्रयोग गरेर थारुन सारामागे अरू मान्छेलाई छिसिआसु निर्देशन गर्न सक्नुहुन्छ अरे। यता जानुहोस्, माथि जानुहोस्, पारी जानुहोस्, दाहिनेतिर जानुहोस्, देब्रेतिर जानुहोस्, सिधा जानुहोस् पार गर्नुहोस्, उग्लनुहोस्, ओर्लनुहोस् भन्ने जस्ता कुराहरू तपाईँले निर्देशन गर्न सक्नुहुन्छ अरे, अरू मान्छेलाई भन्न सक्ने बन्नुहुन्छ अरे। अब शब्दावलीमा विछिवा फाङ्याङ लोकेसन र दिशा, ठाउँ, लोकेसन अनि त्यसको दिशा कुन हो? यहाँ भनियो यो उइजा, उइजा कुर्सी या उही भनियो माथि, अन भनिएको रे यो अन माथि, माथि भन्ने ठ्याक्कै यो कुर्सीको यसरी माथि छ अन छ, यसरी बुझ्न पर्यो अरे माथि भनेको। यहाँ पोखरामा सम्मो छ जताततै, अनि भन्नुहुन्छ पृथ्वी चोकको मान्छेलाई चिफ्ले ढुङ्गाकाले भन्छ माथि आउनुहोस् कि माथि आउनुहोस्, त्यहाँबाट भन्छ। सेती पुला भयो बेला तल आउनुहोस् भनेर लाग्यो, तल जानुहोस् भनेर लाग्यो भने क्या नि जाने कोप्चेरातिर। तरिकाले बुझ्नु पर्यो अरे तल माथि भनेको कुरा के हो। अनि आरे मित तल, सेती पुलको तल के भयो? सेती भयो। त लेखनाथको मान्छेले तल आउनुहोस् भन्नु भएन अरे, सम्मै छ। मित सिमिलर खन्मुल अफ बिल्डिङ अगाडि, अगाडि इन फ्रन्ट अफ, अनि यहाँ अगाडि हेर्नुहोस् के भन्यो, पारिपट्टि हेरिदिरहेको हुन्छ मान्छेले। तल गएर पारिपट्टि हेर्नुहोस् के भन्यो, उता उता हेरिदिरहेको हुन्छ। खन्मुल थुई बिल्डिङ पछाडि, यहाँ पछाडि छ, अनि यो ठ्याक्कै पछाडि किन भएन त सर भन्नु होला, पछाडि ठ्याक्कै राखियो भने देखिन्न भनेर हो। खन्मुलान बिल्डिङभित्र, खन्मुल फाक बिल्डिङ बाहिर, खन्मुल यप बिल्डिङको छेउमा, अनि खन्मुल साई बिल्डिङको बिचमा। वेन्चोक देब्रे, यसको देब्रे हो नि हो, देब्रे हात। ओरुन्चोक दाहिने, यहाँ गोलोले सङ्केत गरियो छ। अनि खन्न फेन माजुन फेन पारिपट्टि, यहाँ बाटो नि भयो, यसको पारिपट्टि यो, यसको पारिपट्टि यो, बाटोले छुट्याउने हो वारिपारी भन्ने। घरको पनि यतापट्टि यहाँ बाटो छ र यतापट्टि कोठा छन्, यतापट्टि कोठा छन् भने पनि पारिपट्टि हो। मेरो बगलको छेउको कोठा भन्नु भएन, पारिपट्टिको कोठा भन्नु पर्यो। यहाँ भने विची मेङसानन खिजुनी थोइनन सामुल थुइए हुँदा। अब यहाँ के भनेको त भन्दा विचीको लोकेसनको कुरामा उही आप जोडिन सक्छ, कुर्चीको माथि बिल्डिङको अगाडि। अब यहाँ चोक, चोक भनेको के अरे तिर, अनि चुक भनेको अरे चुक सिधा छिकचिन स्टेट सिधा। इचोक यतातिर, छचोक ऊ त्यतातिर, खुचोक त्यतातिर, अनुचोक कतातिर, छुङ तल फ्लोर। तललाई सिनोमा गरिन्छ कि ओरिजिनलमा? सिनोमा। 그림을 보고 보기와 같이 대화를 완성하세요। चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण, 자동차가 어디에 있어요? अटोकार कता छ? 건물 앞에 있어요। बिल्डिङको अगाडि छ। अब हामीले यहाँ भन्नु पर्यो 병원이 어디에 있어? हस्पिटल कहाँ छ? 약국 건너편에 अथवा माजिन편에 있어요। औषधि पसलको पारिपट्टि छ। 약국이 어디에 있어요? औषधि पसल कहाँ छ? 건물 안에 있어요। बिल्डिङको भित्र छ। 가방이 어디에 있어요? झोला कहाँ छ? 의자 밑에 있어요 अथवा 의자 아래 있어요। हो, चेयरको तल छ। रोौरोतिर फाङ्याङ हुँदाखेरि दिशा हुँदाखेरि दिशामा तिर तिर अनि त्यो दिशामा भनेको दिशामा के हुने त्यो भन्दा डाइरेक्सन हुनु पर्यो अरे। अनि डाइरेक्सन गन्तव्य हुनु पर्यो, गन्तव्य। यहाँ फाङ्याङ भन्ने दिशा भन्यो अनि यो मोक्चक्ची भनेको गन्तव्यमा देखा पर्छ। पढियो छ हामीले पहिला पनि। रो यहाँ फाचिम हुँदाखेरि उरो, यहाँ ओरन्चोक उरो दाहिनेतिर, अनि फाचिम नहुँदा र रियल फाचिम हुँदाखेरि रो आरेरो तलतिर, अनि सौलमा सौल रो सौलतिर। फाचिम रियल आएमा रो नै हुन्छ। 여기에서 오른쪽으로 가야 해요। यहाँबाट दाहिनेतिर जानुपर्छ। यो आया अया हे भनेको हो नुपर्छ। अनि मधुसिनन अधिरो खास, मधुसी चाहिँ कतातिर जानुभयो, डाइरेक्सन आयो। यी खिचानन सौल्लो खायो, यो ट्रेन चाहिँ सौलतिर जान्छ, यो रियल आएमा नि रो नै हुन्छ भनिएको हो। अब यो अरू नाउनहरूमा, यो डाइरेक्सन बाहेकका अरू नाउनहरूमा यो सुदान भयो भने सुदान भने साधन, ख्योथोङ सुदान सवारी साधन। अनि यो फाङफक भयो भने तरिका मेथड, अनि यो थोको भयो भने औजार, अनि त्यसपछि यो छेरे भयो भने साधन, के अरे सरदाम सामग्री मा द्वारा भन्ने अर्थ लाग्छ अथवा ले भन्ने अर्थ लाग्छ, हैन? यसलाई रोलाई हामी विभिन्न क्याटेगोरीमा लगेर नै को रूपमा, तिर, द्वारा, सबै झिकेर पढिएछ। यहाँ भने फिच्चारो र फादागल सुरायो कुचोले भुइँ बढार्छु अथवा कुचोद्वारा भुइँ बढार्छु। फिच्चारू भन्दा राइट प्रोनाउन्सिएसन होला। अब यसको नियम त छ लेखाउने भने, अब त्यो लेखाउने भने अलि माथि नै लेभलमा पुगिन्छ, फेरि हाम्रो समय पनि लाग्ने भएर इपिएसमा त्यति नचाहिने पनि भएर। अनि छाजङ्गरो छुलथुइको यो साइकलद्वारा ड्युटी आउजाउ गर्छु। अब मन्दुन गसे यङ आसे हो, मिल्ने कुरामा शून्य लगाउनुहोस्, यो गोलो लगाउनुहोस्, गोलो भनेको राइट भयो कोरियाको। निच्छानान सिनन अनु चोक, निच्छानानजी चाहिँ कतातिर? अब चोक आएपछि रो चाहियो कि उरो? उरो चाहियो। खास छ जानुभयो। अहिलेको कोर्सले ग्रामरमा एकदम फोकस गरेको छ यी चिजहरूमा, यस्तो आउँथेन पहिला। यो यसमा यो रोज्ने कि यो रोज्ने, मैले पढाउँदाखेरि पहिला तपाईँहरूलाई पढाउँदा त अझ यो आइ सबै इन्फर्मल ल्याङ्ग्वेज भनेर पढाउने लास्ट अन्तिममा। अहिले अर्को क्लासलाई पढाउँदाखेरि यो आएपछि इन्फर्मल ल्याङ्ग्वेज होइन है, अहिले यहाँ बुझ्नुपर्ने छ भने। अहिलेको कोर्समा त देख्नुभयो नि त्यहाँ माथि, अब यहाँ म गयो हुनुपर्नेमा म गयो ठिक हो कि होइन भनेर पनि यहाँ दिन्छ। म गयो त म गयो हुन्छ नि त, तर त्यहाँ अप्सनमा त्यो दिन्छ। पहिला त्यस्तो नहुने चिज दिन्थेन कि। अब यो मगायो भनेको के हो, के हो के हो थाहा नै छैन, हुँदै हुन्न त, किनकि तल क आएपछि अ हुने हो, त्यो हुँदै हुन्न, त्यो नहुने चिज पनि राखिदिन्छ कि सिलेक्ट गर्न जाने छ कि नै भनेर। ग्रामरमा बलियो हुन आएको। अब माधुसिनन ओछुङ यहाँ छुङ आएपछि रो उरो उरो हो, किन? यो के हो? कन्सोनेन्ट हो। यो के हो? भवेल हो। खास यो गयो। छिकुम सामुसिल रो कि उरो? रो। किन रो? रियल आएमा रो नै हुन्छ, खाया जो जानुपर्छ। खिसुक्सान रो रो उरो आनो रो खाया जो जानुपर्छ, होस्टेलभित्र जानुपर्छ। खाल्लो सिनन आरे रो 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 कम्बाइन्ड भवेल छ रो, आरे रो खास तलतिर गयो। फुवाङसी फाङन योगिएस वेन्चोक उरो रो उरो, फुयाङजीको कोठा यहाँबाट देब्रेतिर खाया यो जानुपर्छ, रो रो लगाइ भयो अरे हाम्रो। ल यी डाइरेक्सनहरू हामीले डाइरेक्सनका फ्युजी फान साङ्केतिक चिन्हहरू बुझ्न जान्न पर्यो अरे। फोगिवा खासी थिवाए फोसे उदाहरणसँग सँगै जवाब दिइहेर्नुहोस्। अब अधिरो खाया दियो कतातिर जानुपर्छ, यो हेरेर भन्न पर्यो अरे। ओरुन्चो उरो खाया दियो दाहिनेतिर जानुपर्छ। तरिकाले बुझ्नु पर्यो अरे। अब पोखराबाट नारायणघाट पुग्यो, के अरे मोगलिन पुग्यो, अब काठमाडौँ देब्रेतिर भन्दाखेरि दाहिनेतिर लाग्यो भने त कता पुग्यो कता पुग्यो नि त, अन्तै आउँदैछ काठमाडौँ भन्दै गयो गयो भन्छ। यो के हो? अधिरो खाया दियो कतातिर जानुपर्छ? उहिरो ओल्ला खाया दियो माथि र उक्लेर जानुपर्छ। यो अधिरो खाया दियो कतातिर जानुपर्छ? वेन्चोकुरो खाया दियो देब्रेतिर जानुपर्छ। यो अधिरो खाया दियो कतातिर जानुपर्छ?
आफूरो खाया दियो अगाडि जानुपर्छ भने यो अगाडि होइन, अगाडि। अनि अधुरो खाया दियो कतापट्टि जानुपर्छ? थुइरो खाया दियो पछाडि जानुपर्छ। यो फेरि तलतिर जानुपर्छ भन्ने बुझ्नुभयो भने यहाँबाट ए यसले परीक्षामा लास्टै मान्छेले बिगारेका हुन्छन्, यसलाई तलतिर जानुपर्छ भन्ने बुझिदिन्छन्। अनि पछाडि, यो कता अगाडि, यसलाई फेरि माथितिर जानुपर्छ भन्ने बुझ्नु होला नि। फेरि यो अगाडि यसरी राख्नै मिल्दैन कि रोडमा राख्न पर्यो, नत्र माथि बोर्डमा राख्दा त यसरी नै राख्न पर्यो नि त। बोर्डमा यसरी राख्दाखेरि माथि रोडमा बोर्डमा यसरी अगाडि जानु छ भनेर राख्दैछ, सिधा अगाडि गइरहेन। फेरि यहाँ यिनै टेक्निकल चिजहरू हुन् कि परीक्षामा बिगार्ने। उहाँ लास्टै उहाँ कोरिया गएर पत्रकारिता गर्छ भनेर मजाले सिकाउनु त होइन। साधारण कोरियामा गएर यसले आफ्नो जीवनयापन तरिकाले बिताएर अनि नेपाल फर्केर सुरक्षित तौरले यो बस्न सक्छ कि सक्दैन, उहाँ जाँदाखेरि यसलाई सहजीकरण हुन्छ कि हुन्न, आफ्नो जीवनयापनका लागि सेङ्वाल गर्दा गर्दै त्यहाँ अरेवन साङवाङ हुन्छ कि हुन्न भन्ने कुराहरू मात्रै हुन्। अब यहाँ भन्छ
왕민 씨, 어디 가요?
वाङमिनजी अधि खायो, वाङमिनजी कता जाँदै हुनुहुन्छ, कता जानुहुन्छ?
마두 씨 방에 가요.
माधुसी फाङे खायो। यो खाल्लो र वाङमिनले कुरा गरेका छन्। यो मधुको कोठामा जान्छु भन्यो, मधुजीको कोठामा जान्छु।
마두 씨 방은 어디에 있어요?
माधुसी फाङ्गुन अधि इसो, मधुको कोठा कता छ?
마두 씨 방은 휴게실 옆에 있어요.
माधुसी फाङ्गुन युगेश्री एफए इसो, माधुजीको कोठा चाहिँ आराम गर्ने कोठा नजिकै छ। यिनीहरू दुईटा होस्टेलमै रहेछ नि।
2층으로 가야 돼요.
इचुङ्रो खाया दियो, दोस्रो तलातिर जानुपर्छ, सेकेन्ड फ्लोरतिर जानुपर्छ।
고마워요.
고마워요, धन्यवाद। थेदाबे पायो जवाब दिए हेर्नुहोस्। वाङमिन्सीले अदिए खायो, वाङमिन्सी कता जाँदैछ? माधुसी फाङे खायो, माधुजीको कोठामा, मधुको कोठामा जाँदैछ। माधुसी फाङ्गुन मेचुङे इसो, मधुजीको कोठा कति तलामा छ? इछुङे इसो अथवा इसमिदा दुई तलामा छ। छिसिदैन फ्युनुल वार्युङाय थेवाए फस्यो उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी जवाब दिए हेर्नुहोस्। युगेशील आराम गर्ने कोठा, खण्डफेन पारिपट्टि, वेन्चोक देब्रेतिर। यहाँ भनौँ अधिए खायो कहाँ जानुहुन्छ? थियान्सी फाङे खायो, तियान्सीको कोठामा जान्छु। थियान्सी फाङन अधिए इसयो, तियान्सीको कोठा कहाँ छ? थियान्सी फाङन तियान्सीको कोठा चाहिँ युगेशील खन्नफेने आराम गर्ने कोठाको पारिपट्टिमा इसयो छ। वेन्चोकहरू खाया दियो, देब्रेतिर जानुपर्छ। अब हामीले भनौँ, भन्नु पर्यो अधिए खायो कहाँ जानुहुन्छ? थियान्सी फाङे खायो, तियान्सीको कोठामा जान्छु। तियान्सी फाङन अधिए इसो, तियान्सीको कोठा कहाँ छ? तियान्सी फाङन तियान्सीको कोठा चाहिँ खेदान यफे इसयो सिँढीको छेउमा छ। ओरुन्चोगुरु खाया दियो, दाहिनेतिर जानु पर्छ। यहाँ भनियो यो कति बेला ज हुन्छ, कति बेला छ हुन्छ? सुरुमा आउँदा छ हुन्छ, सुरुमा नआउँदा ज हुन्छ। यो के हुन्छ? च हुन्छ। पछाडि आउँदा सुरुमा नआउँदा डबल च हुन्छ, सुरुमा आउँदा सिङ्गल च हुन्छ, पछाडि आउँदा च च हुन्छ। अनि यो सधैँ के हुन्छ? छ हुन्छ भनिएको यो। अब त्यो बनाएको हामीले हो, त्यो बनाएको हामीले हो। अस्ति पनि हामी मिटिङमा आउँदाखेरि त्यहाँ त्यो सिनियर टिचरहरूले अहिले त यति सजिलो छ, यत्रा टिचर भइसकिएछ, हामीले सुरुमा त्यो ख त फ छ ग द प चलाई बनाउँदाखेरि कति गाह्रो भयो होला, कोरियाले त त्यसरी हामीलाई सिकाइदियो थिएन भन्दै हुनुहुन्थ्यो। त्यो बनाएको नेपालले नै हो। सुरुमा आउँदा ख हुन्छ, पछाडि आउँदा ग हुन्छ। अब यहाँ धेरै जान्नुपर्ने कुरो छैन। यो छा भने के हो? ल, रुलर। अनि यो छा भने के हो? गाडी, चिया। अनि यो छो भने के हो? सेकेन्ड। अनि यो छाजो भने के हो? प्राय। चाँदा चर्को हुनु, निचोड्नु, चर्को हुनु, निचोड्नु। अनि यो छिमा भने के हो? स्कर्ट, जामा। यसलाई उच्चारणमा कसरी भनिँदैछ है त, हेरौँ हामीले एकचोटि।
1. 자, 짜, 차, 조, 쪼, 초.
जहिले पनि यो बोल्दाखेरि, यो बोल्दाखेरि, यो बोल्दाखेरि बुझि नलि नबुझे जस्तो हुन्छ। अब यहाँ हेर्नुहोस् है,
2. 자주, 짜다,
यो कति स्पष्ट बुझिन्छ।
치마.
सीमा, ल यो अब इदोङ थोङ्सा भोलि पढ्ने।